त्यसैले अब यहाँ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयसँग अब एमओयु गर्नुहुन्छ। तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने 5वटा काम 3 महिनामा सक्ने कामको खोजी गर्नु भएको छ। हामीले 15वटा काम देखाएका छौँ। अब प्रत्येक 15 दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले, अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो, नयाँ काम, आज दिनभरिको कामको परिणाम के आयो, त्यसको लिखित भएका कामहरू, परिणाममुखी कामहरू। त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन। परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ। मन्जुर छ नि? अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। तपाईहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ, तर तपाईहरूले रिजल्ट दिन तयार हुने कि नहुने? तपाईहरूका सबै सेवा सहुलियतको जिम्मा सरकारले लिन्छ, मन्त्रालयले लिन्छ। तपाईहरूका समस्या जहाँ समस्या छन् ती समस्यालाई सम्बोधन हुन्छ, त्यसको म जिम्मा लिन्छु। तर तपाईहरूले अब रिजल्ट दिने कि नदिने? तपाईहरूले रिजल्ट दिनुभयो, तपाईहरूले सुविधा पुरा पुर लिनुहोस्। तपाईहरूले रिजल्ट दिनु भएन, तपाईँले जिम्मेवारीबाट छोड्नुपर्ने हुन्छ। अहिलेको यति धेरै निराशा, व्याप्त निराशा, अन्यलतालाई चिर्नुपर्नेछ। सरकारमाथि, सरकारका निकायमाथि यति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नको सामना हामीले परिणामबाट दिनुपर्नेछ। यहाँ बिहान आएर अफिसमा 10 to 5 बसेर हाजिर लगाएर मेरो तलब पाग्यो भनेर तपाईँले सोच्नुभयो भने त्यसमा पुनर्विचार गरिहाल्नुहोस्। होइन, मेरो अबको 3 महिनाभित्रको रिजल्ट मैले यो दिनेछु भन्ने खालको तपाईँहरूले परिणाम दिनुभयो भने तपाईँले चाहेको सेवा सहुलियत सरकार दिन तयार छ।